गुरु शरणम। आज हामी बोधिचर्यावतारको दोस्रो पाठ अनि के भन्छ पाप देशना भन्ने मा चर्चा गर्न गइरहेछौँ। यस्तो राम्रो पहिलो परिच्छेद, पहिलो च्याप्टरमा के बताइयो भन्दाखेरि बोधिचित्त भनेको अति नै अमूल्य रहेछ। बोधिचित्त भनेको अति नै अमूल्य रहेछ। यस्तो अमूल्य चिजलाई हामीले आफ्नो मनमा त राख्नु पऱ्यो नि। जसरी एउटा सफा भाँडा, जसरी एउटा भाँडामा चाहिँ केही कुरा खानेकुरा राम्रो राख्नु पऱ्यो भने अनि हामीले पहिला त्यो भाँडालाई पुस्छौँ नि, पुस्छौँ, सफा गर्छौँ, धुन्छौँ, अनि मात्रै त्यो खाना राम्रो राख्छौँ। त्यसपछि हामीले त्यो खाना खान्छौँ, नत्र भने त्यसमा बालुवा छ, फोहोर छ भने त्यसले हामीलाई असर गर्छ नि, होइन? त्यो जस्तै हाम्रो मन पनि अनादिकालदेखि राग द्वेष मोहमा भरिएको हो। हाम्रो मनमा अनि क्षणभङ्गुर राग द्वेष मोहले बास गरिरहेछ। यो एउटा अतिथि जस्तै हो, जसले हाम्रो मनको स्वभाव राग द्वेष मोहको होइन, तर हाम्रो मनमा राग द्वेष मोहले चाहिँ अतिथिको रूपमा, एउटा गेस्टको रूपमा आएर बसेछ, तर यसले आफ्नै घर जस्तो बनाएर बसिरहेछ, जसले गर्दा हामीले राग द्वेष मोह चाहिँ यो मनमै बस्ने मालिक जस्तो लाग्दछ। त्यसकारण अब यो राग द्वेष मोहलाई, आफ्नो मनमा भएको राग द्वेष मोह र त्यसबाट गरेको अति नै हामीले पाप धेरै गरिसकेका छौँ। ती सबै आफूले गरेको राग द्वेष मोह, आफ्नो मनमा भएको राग द्वेष मोह र त्यसबाट उत्पन्न हुने कर्महरू अति नै मनमा भएको हुनाले अब जसरी एउटा फोहोर भाँडामा सफा चिज राख्यो भने त्यो फोहोरै बन्छ, त्यसरी नै अहिले नै हामीले बोधिचित्त यतिकै उत्पन्न गऱ्यो भने हाम्रो मनको बोधिचित्त चाहिँ त्यो राग द्वेष मोहसँग मिसिन्छ। त्यसकारण हाम्रो मनलाई पहिला सफा गर्नु पर्छ। जसरी एउटा भाँडा सफा गरेर खाना राखिन्छ, त्यो जस्तै मनलाई पहिला सफा गर्ने। मनलाई सफा गर्नको लागि सबभन्दा बेस्ट उपाय भनेको चाहिँ पुण्य कमाउनुपर्छ। त्यसकारण यो अति नै उत्तम आमा बाबु छोराछोरी साथीहरूमा पनि उत्पन्न नभएको यो बोधिचित्त अचम्म, एकदम अचम्मको यस्तो बोधिचित्त, यस्तो राम्रो चित्त आज मेरो मनमा उत्पन्न गर्नको लागि के गर्नुपर्छ त मैले पहिला आफ्नो मनलाई सफा गर्नुपर्छ भनेको छ। त्यसकारण पहिला यो बोधिचित्त उत्पन्न गर्नको लागि यहाँ तिनवटा कुरा छ। पहिला सुरु बोधिचित्त उत्पन्न गर्नको लागि हामीले आफ्नो मन सफा गर्नु पर्यो, त्यसपछि बोधिचित्त उत्पन्न गर्नु पर्यो र बोधिचित्त उत्पन्न गरेपछि परिणामना गर्नु पर्यो। त्यसकारण पहिला सुरु बोधिचित्त उत्पन्न गर्नुभन्दा अगाडि हामीले आफ्नो मनको भाँडालाई सफा गर्नुपर्छ र मनको भाँडा सफा गर्नको लागि के गर्नु पर्यो त? पहिला सुरु हामीले मनको भाँडा सफा गर्नुको लागि हामीले के गर्नुपर्छ त? पुण्य कमाउनुपर्छ र पुण्य कमाउनुको लागि पाप देशनाहरू गर्नुपर्छ। त्यसमध्ये यहाँ के छ? आठवटा बताइएको छ। पहिला चाहिँ भगवान् बुद्धहरूलाई पूजा गर्ने, दोस्रो भगवान् बुद्धहरूलाई ढोग्ने, तेस्रो भगवान् बुद्धमा शरण जाने, चौथो भगवान् बुद्धलाई आफूले गरेको पापहरू क्षमा माग्ने, पाँचौँ आफूले गरेको र अरूले गरेका पुण्यहरूमा परिणामना गर्ने, या के भन्छ खुसी हुने है, अनुमोदना गर्ने, अनि छैटौँमा चाहिँ हे बुद्धहरू तपाईँहरू धर्म चक्र प्रवर्तन गरिदिनुहोस् भनेर बिन्ती गरेको छैटौँ। सातौँ चाहिँ तपाईँहरू चाहिँ अनगिन्ती लोकमा अनगिन्ती बुद्धहरूले कथा भनेर परिनिर्वाण के अरे मरेको जस्तो गर्नु लाग्नु भइरहेछ, नगर्नुहोस्, बस्नुहोस् भनेर बिन्ती गरेको। आठौँमा चाहिँ आफूले गरेको पुण्य अनुमोदना गरेको। यो र भद्रचर्यको सप्ताङ्ग पूजा अलिक फरक छ है। सप्ताङ्ग पूजा के भन्छ, सप्ताङ्ग पूजामा सातवटा हुन्छ होइन, यसमा आठवटा छ। त्यसकारण यो अलग अलग छन्। आफ्नो के भन्छ शास्त्र अनुसार, गुरु अनुसार अनि आफ्नो गर्ने स्टाइल पनि अलिक फरक हुन्छ होइन। त्यस कारण आठवटा छन्, 1 2 3 4 5 6 7 8 हजुर यसरी। ल पहिला सुरु चाहिँ हामी अनि पहिला सुरु के त बोधिचित्त उत्पन्न गर्नको लागि आफ्नो एउटा मनको भाँडा सफा गर्नु पर्यो। मनको भाँडा सफा गर्नको लागि पहिला हामी के गर्दैछौँ त? दुईवटा कुरा यहाँ गर्नु गइरहेछौँ। एउटा चाहिँ मनलाई सफा गर्ने तरिका, जसरी यो आठवटा पुण्य कमाएर आफ्नो मनलाई सफा गर्ने, अनि अर्को एउटा के त अरूको हित गर्छु भन्ने भावना उत्पन्न गर्ने। यसरी यो दुईवटा गरिसकेपछि अनि मात्रै बोधिचित्त उत्पन्न गर्न राम्रो हुन्छ। बोधिचित्त राम्रो, त्यसपछि मन सफा, अब अलिकति अब हुन त मन सफा गर्न गाह्रो छ, तर केही हदसम्म सफा गरेको छ यसमा। त्यो गरेपछि अनि चञ्चल मन नगरिकन एकचित्त मनले बोधिचित्त उत्पन्न गर्यो, अति नै उपयोगी हुनुभएको हुनाले पहिला सुरु हामीले के त आफ्नो मनलाई सफा गर्न जाँदैछौँ। र मनको भाँडा सफा गर्ने सबभन्दा पहिला के गर्छ त? हामीले पहिला पूजा गर्दैछौँ। अब यहाँ पूजा चाहिँ गर्दैछौँ। पूजा चाहिँ अब यहाँ हेर्नुहोस् पूजा कसरी गरिँदैछ। अनि पूजा गरिँदैछ। पहिला सुरु रिन्चेन सिमले पूजा गर्नुभन्दा अगाडि होइन यहाँ के भनेको छ? रिन्चेन सिमले सुमर झ्यावे छु देशे सेवा नाम त थम्पी छु कुन्छो ठिमा मेता साङ्गे यन्तेङ गेसो नम्बर लेपा छु। यस्तो बहुमूल्य रत्न बराबरको बोधिचित्त यसलाई म अपनाउने छु, यसको शील म लिनेछु। त्यसका लागि त्यसै सेपा बुद्धहरू धाम्पी छु अनि पावन धर्म धिमा मेध अनि सङ्गे से योन्तेङ ग्यासो नामला अनि आर्य बोधिसत्व सङ्घहरूलाई म यो त्रिरत्नहरूलाई म भित्र मनदेखि नै म श्रद्धा गरेर म आज पूजा गर्न जाँदैछु। जुन पूजा गरेर अनि के हुन्छ त, पूजा गरिसकेपछि अनि मेरो मन अलिकति सफा हुन्छ, त्यो पुण्यले अलिकति पाप घट्नेछ, जति जति पुण्य बढ्यो त्यति पाप घट्ने हो। अनि मेरो मन सफा भएपछि मैले अनि बोधिचित्त उत्पन्न गर्नेछु भनेर चाहिँ यहाँ त्यसरी भावना गरेको छु होइन। त्यसपछि अब यहाँ पूजा गर्छु। अब पूजा गर्ने हो भने अनि के के कुराबाट पूजा गर्दैछु भन्दाखेरि जुन वस्तुहरू कसैको अधिकारमा छैनन् ती वस्तुहरूमा भगवान बुद्धलाई चढाउँछु, त्रिरत्नलाई चढाउँछु भनेको पहिला एउटा यो, दोस्रो आफ्नो शरीर, तेस्रोमा चाहिँ मनले अनि विभिन्न चिजहरू उत्पन्न गरेर चढाइएको, चौथोमा चाहिँ छेपर नेपर मेनपास, छेपा नेपर मेनपास, आफूले गरेको पूजाहरू चाहिँ सधैँ रहिरहोस् भनेर प्रार्थना गरेको, अनि अनुत्तर पूजा र छैटौँ पूजा चाहिँ प्रशंसाहरू गरेर पूजा गरिएको छ। अब यसमा चाहिँ सबभन्दा पहिले हामी केमा जाँदैछौँ त, अनि कुनै मान्छेले अधिकार नगरेको, अधिकारमा नराखेको चिजहरू अनि हामीले यहाँ चढाउन जाँदैछौँ है, र त्यसको कारण पनि भन्नेछौँ। र पहिला चाहिँ मेतो ठेबु झिने यो पात मेन्गी नाम्पा खान्दा यो पात जिते रिन्छे झिने यो पात छेउचा यो हो छियो लासो पातेस मेतो ढेबु झिने यो पात। ओहो, यस यो पृथ्वीमा र अनगिन्ती पृथ्वी जस्ता अनि यो के भन्छ द्वीपहरूमा अथवा ठाउँहरूमा जति पनि सुगन्धित एकदम आनन्द आनन्द मिठो बास्ना आउने फुलहरू छन्, जसको जुन कसैको पनि अधिकारमा छैन, त्यो आफै फुलेर बसेका छन्, जति पनि छन् ती फुलहरू म त्रिरत्नलाई चढाउँछु भनेर चढाउनुपर्छ। किनकि हामी बाटोमा जाँदाखेरि पनि होइन, यदि हामीले चाहिँ बगैँचामा फुलहरू देख्यौँ भने अनि बाटोमा जाँदाखेरि कतै पहाडमा फुलहरू राम्रो देख्यो भने हाम्रो मनमा नै ओहो कस्तो राम्रो फुल रहेछ, म भगवान बुद्ध चढाउँछु भनेर चढाउनुपर्छ, धेरै ठुलो पुण्य हुन्छ। किनकि भगवान बुद्ध प्रत्यक्ष छैन, हामी प्रत्यक्ष आँखाले देख्न सक्दैन, तर भगवान बुद्धहरू बुद्ध भइसकेपछि कहिले मर्नु पर्दैन। उहाँहरू प्राणीको हितको लागि 12 लीला देखाएर मरेको देखाएको मात्रै बुद्धहरू मर्नु पर्दैन, उहाँहरू प्राणीको हितको लागि सधैँ हुनुहुन्छ। त्यसकारण बुद्ध प्रत्यक्ष हामीले पानीको फोको आँखाले देख्न नसके पनि भगवान बुद्ध हामीले भावना गर्ने बित्तिकै बुद्धहरू आइसकेका हुन्छ प्राणीको हितको लागि, किनकि प्राणीको हितको लागि नै बुद्ध भएको हो नि त। त्यसकारण प्रत्यक्ष बुद्धलाई दान गरेको र प्रत्यक्ष बुद्धलाई सम्झेर भावना गरेर दान गरेकोमा के फरक छैन, के पुण्यमा के फरक छैन, के फरक छ? जम्मा देख्नु र नदेख्नु मात्रै फरक छ। त्यसकारण भावना गरेर बुद्धहरूलाई फुल चढाउने मेङ्गी नाम्बा खाँदा यो पद। जति पनि यो संसारमा औषधिहरू छन् जसले विभिन्न रोगहरूलाई निको पारिदिन्छन्, ती रोग निको पार्ने औषधिहरू पनि म भगवान बुद्ध बोधिसत्व धर्म सङ्घलाई चढाउँछु। जिते रिन्छे झिने यो संसारमा जति पनि बहुमूल्य रत्नहरू छन्, हिरा मोतीहरू छन्, ती सबैमा भगवान बुद्ध बोधिसत्वहरूलाई चढाउँछु भनेको। यहाँ मनले गर्नुपर्छ पूजा है। एकदमै संसारहरू जति पनि हिरा मोती छ, पानी मिल्ने छ, त्यो सब जसको अधिकारमा छैन, अधिकार भएको होइन, अधिकारमा नभएको चिजहरू म चढाउँछु भनेर भावना गर्नुपर्छ है। छिउचाङ यदु हवा छियो, जति पनि यो संसारमा पानी एकदमै चोखो, आमामा एकदमै एकदमै चोखो पानी, एकदमै चोखो पानी, एकदमै आनन्दित गर्ने, एकदमै शीतल गर्ने, त्यो पानी एकदम मिठो, एकदम हलुको, एकदमै नरम भएको, एकदमै पवित्र भएको त्यस्तो पानी, जुन पानी पिउँदाखेरि त्यसमा हाम्रो घाँटीमा असर गर्दैन, पेटमा असर गर्दैन, जसको स्वाद अति मिठो छ। यस्तो 8वटा लक्षण युक्त भएको चाहिँ पानी भगवान बुद्धहरूलाई चढाउँछु भनेको। अनि रिन्चेन रिवो थानी धिसिन टुस नाचा सच्यो भेन्सिन नाम गातो। यो संसारमा जति पनि पहाडहरू छन्, जुन पहाडहरू हिरा मोतीले बनेका छन्, ती पहाडहरू म चढाउँछु। त्यसरी नै जति पनि एकदमै अरूको बन्धनमा नभएको, ओहो यो पहाडहरू अरूको बन्धनमा नभएको चाहिँ अनि के भन्छ यो रुखहरू, आमामा कति राम्रा रुखहरू छन्, कति राम्रा छन् ती रुखहरू पनि फलै फल भएको, लटरम फल लागेका उब्रेका त्यो फुलहरू, त्यो रुखहरू पनि भगवान बुद्धहरूलाई म चढाउँछु। यस्ता ठाउँहरू पनि छन् संसारमा जहाँ जहाँ बस्ने बित्तिकै मन आनन्द हलुका हुन्छ, आनन्द देख्ने बित्तिकै मन, कल्पना गर्ने बित्तिकै मन आनन्द हुन्छ, त्यस्तो ठाउँ पनि बुद्धहरूलाई चढाउँछु। मेरो गिन्ती पिपा जति पनि रुखहरू छन् जसमा फलहरू डरम्म लागिरहेका छन्, ती फलहरू पनि त्यो रुखैसहित त्यो वन जङ्गलको बुद्धलाई चढाउँछु। सिंह ढेसाङ यल्ल दिवा, सिंह ढेसाङ जति पनि रुख छन् ती रुखका फलहरू एकदम स्वादिला, एकदमै खान योग्य छन्, त्यो सबै र खान योग्य फुल जुन रुखमा फलहरू लटरम्म फल्छन् त्यो झुकेर बसेको हुन्छ, त्यस्ता रुखहरू पनि बुद्धहरूलाई चढाउँछु। लासो जिते नयाँ ठिकानिस वेदा पासन सिंह रिन्चेन सिंह।
यो संसारमा जति पनि देवलोकहरूमा पनि कतिपय त्यस्ता ठाउँहरू छन् जसको बन्धन देवताहरूले बन्धनमा राखेका छैनन्, अधिकारमा छैनन्। त्यो रुख देवताहरूमा भएको बन्धनमा नभएको एकदमै एकदमै सुगन्धित गन्धहरू होइन, अनि सुगन्धित गन्धहरू अनि यो धूपहरू अनि पासाङ्गे सिंह भनेको चाहिँ बोधिवृक्ष हो, बोधिवृक्ष होइन, पासाङ्गे सिंह भनेको चाहिँ कल्पवृक्ष हो। कल्पवृक्ष जसले हामीले जे मागे पनि दिन सक्छ, तर निर्वाण दिन सक्दैन, मोक्ष दिन सक्दैन, तर सांसारिक कुरा जे पनि दिन सक्छ। तर त्यस्तो रुख पनि छ। यो रुख चाहिँ कहाँ छ भन्दाखेरि जरा चाहिँ यो असुर लोकमा हुन्छ, त्यसको फल फल्ने चाहिँ देवलोकमा हुन्छ। असुर चाहिँ तल हुन्छ, देवता माथि बस्छ कि, अनि जरा चाहिँ हाम्रोमा छ, फल चाहिँ देवताले खाने हुन्छ, झगडा गर्ने हुन्छ। त्यस्तो कल्पवृक्ष पनि म बुद्धहरूलाई चढाउँछु जसको कसैको बन्धनमा छैन। कुनै कुनै रुखहरू पनि रत्नले बनेका छन्, त्यो पनि चढाउँछु। पहिला पहिला यो संसार पहिला बन्ने क्रममा 80,000 मान्छेहरूको आयु हुन्थ्यो सुरु सुरुमा। त्यो 80,000 मान्छेहरूले चाहिँ के भन्छ 80,000 आयु हुन्छ। त्यति बेला मान्छेहरूलाई खानु पर्दैन, त्यति बेला आफ्नो ध्यानको त्यति बेला सूर्य चन्द्रमा हुँदैन, आफ्नो शरीरकै आकाशमा उड्न सक्छन्, किनकि त्यति बेला एकदम उनीहरूको पाप कर्म कम हुन्छ। त्यो कम भइसकेपछि के हुन्छ त, अनि आफ्नो उडेर जान सक्ने हुन्छ, उनीहरूको शरीरमा प्रकाश हुन्छ, तेज हुन्छ। तर बिस्तारै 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 उनीहरूको के भन्छ 80,000 आयु सकिसकेपछि बिस्तारै बिस्तारै उनीहरूको त्यो आयु घट्ने हुन्छ, किनकि उनीहरूले गरेको पहिलाको पापहरू त्यो पापी व्यक्तिहरू जमिन थाल्छ। पापी व्यक्तिहरू भनेको मतलब त्यो आयु कम हुने खालको कर्म गरेको व्यक्तिहरू जमिन थालेपछि बिस्तारै बिस्तारै त्यो पुण्यहरू घटेपछि खानेकुरा खान थाल्छन्। खानेकुरा खान थालिसकेपछि शरीरमा नसाहरू बन्छन्, हड्डीहरू बन्छन्, दिशा गर्ने हुन्छ, त्यो त्यस्तो हुन्छ। त्यो चाहिँ अभिधर्ममा आउँछ है। अनि त्यसरी त्यस्ता अनि त्यति बेला चाहिँ मामे ठुङ्गु लोटो भनेको चाहिँ यस्तो पनि फल हुन्छ अरे कि, जुन फल चाहिँ मान्छेले रोप्नै पर्दैन, आफै फल्छ। त्यस्तो धानहरू पनि म भगवान् बुद्धहरूलाई चढाउँछु। सेना शेखरको विज्ञान नाम्ने जति पनि चढाउन योग्य छन् ती घर गहनाहरू भगवान् बुद्धलाई म चढाउँछु। तालहरू छोरा जिङ्गो पेने गेमबाट ओहो यस्तो तालहरू, यस्तो पोखरीहरू जहाँ कमलका फुलहरूले सुसज्जित छन्, नामका सिन्धु के यो आहा कति राम्रा, अनि हाँसहरूले पनि कटरम्म हाँसहरू पनि मजाले खेलेर बसेका छन्, मिठो गीत गाउँदै सुमधुर आवाज बसिरहेको, त्यो पनि म चढाउँछु बुद्धहरूलाई भनेको। नामखा चाहिँ खाली थेतुपा जति पनि आकाश व्याप्त, जहाँसम्म आकाश व्याप्त छ त्यहाँसम्म भएका जति पनि अधीनमा रहेका जति पनि चढाउन योग्य कुराहरू छन् त्यो सबै म बुद्ध बोधिसत्वमा चढाउँछु। लोही लाने थुबाकेको छु। यो चढाउँदा चाहिँ मैले प्रत्यक्ष चढाएको होइन, मेरो मनले विचार गरेर म चढाउँदैछु। कसलाई? शाक्यमुनि तथागत लगायत विभिन्न जति पनि बुद्ध बोधिसत्वहरू छन् त्यो सबैलाई धर्मलाई चढाउँदछु। युमे धाम्बा थुजे छेन कि तपाईँहरू यो के भन्छ यो चढाउन योग्य स्थान हुनुहुन्छ, म तपाईँहरूलाई चढाउँछु। तपाईँहरूको करुणाले मलाई कृपया मेरो एकदमै करुणाले मलाई हेरिदिनुहोस् र मैले चढाएको यो कुराहरूलाई तपाईँले अन्यथा नसोचेर कृपया तपाईँले अनुग्रहण गरिदिनुहोस्। हेर्दा बुझ्यो गिम्छे। अब यो चढाएको कारण के हो त भन्दाखेरि दानी सोइन मिदेन टेन्सन ते छेबे नोसेन दाला चमची तेना सेन्देन गोम्बी गुन्दी ती दागी धुङ्गी ले दागी धुनले निगी थुसी सिक। हेर्नुहोस् भगवान बुद्ध बोधिसत्वहरू, मैले यो तपाईँहरूलाई प्रत्यक्ष रूपमा लड्डु फलफुल चढाउन सकेको छैन, किन भन्दाखेरि मैले पहिला जन्ममा धेरै पुण्य गरेको छैन, अरूलाई दान गरेको छैन। त्यो दान नगरेको हुनाले त्यो पुण्य मसँग छैन। दान गरेको पुण्य भए पो मसँग यो जीवन धनी हुन्थेँ, मैले केही चढाउन सक्थेँ। तर म यति गरिब छु कि मैले केही चढाउन सक्दिनँ तपाईँलाई। म एकदमै पुण्यको गरिब छु। पुण्यको गरिब हुँदाखेरि मैले तपाईँलाई हिरा मोती अनि यो पोखरी यस्तो वन जङ्गलहरू जुन त्यो चढाउन मैले सक्दिनँ। त्यसकारण तपाईँलाई मैले चाहिँ पहिला जन्मको पुण्यको कमीले गर्दाखेरि मैले प्रत्यक्ष रूपमा के चढाउन सकेको छैन। त्यसकारण हे बुद्ध बोधिसत्वहरू, तपाईँहरू प्राणीको हितको लागि मात्रै सोच्नुहुन्छ। तपाईँहरूलाई आज मैले मेरो मनबाट मैले यी सबै कुराहरू रचेर म चढाउँदैछु। तपाईँले चाहिँ एकदमै मेरो हितको लागि हो भनेर बुझेर तपाईँको करुणाले, तपाईँको शक्तिले चाहिँ अनुग्रहण गरिदिनुहोस् भनेर भनिएको छ। यहाँ हेर्नुहोस् है, शान्ति देवीले हामीलाई एउटा कुरा सिकाइरहेको छ। हामीले सधैँ पैसा चढाउनुपर्छ भन्ने छैन। हामी कतै जाँदैछौँ, बाटोमा केही फुलहरू देख्दैछौँ भनेपछि त्यो मनले चढाएको हुन्छ। यो फुल म बुद्धलाई त्रिरत्न चढाउँछु भनेर चढाएको हुन्छ। खानेकुराहरू पनि चढाउनुपर्छ। जे पनि हाम्रो मनले प्रत्यक्ष चढाएको र प्रत्यक्ष एउटा फुल चढायो भने धेरै फुल अनगिन्ती फुल पुण्य हुन्छ भने मनले अनगिन्ती फुल बनाउन सक्छ नि। त्यो मनले अनगिन्ती फुल बनाएको भने झन् धेरै ठुलो पुण्य हुन्छ, किनकि मनले यति सोच्न सक्छ जति हामीले दिन सक्दैन प्रत्यक्ष रूपमा, होइन? त्यसमा धेरै ठुलो पुण्य हुन्छ। त्यस कारण हामीलाई यो आशाले देवीले यसरी पूजा गर्नुपर्छ है, यसरी पनि पूजा गर्न सक्छौ भनेर हामीलाई सिकाइरहनु भएको छ, होइन? हामीसँग सधैँ गुरुबालाई भेट्न जाँदाखेरि पैसा हुँदैन, तपाईँ चाहिँ अब घरमै बसी बसी पनि धर्म गर्न सक्नुहुन्छ, जस्तै गुरुहरूलाई सम्झेर यसरी चढाउँछु भनेर यसरी प्रार्थना गर्न सक्नुभयो भने पनि धेरै राम्रो हो। तपाईँले जति सक्छ राम्रो चढाउनु, जति जे को राम्रो देख्नुहुन्छ नि जसको अधीनमा छैन त्यो चढाउँदा राम्रो हो है। यसरी चढाउनुहोस्, किनकि हामी सबैजना पुण्यको गरिब छौँ, पुण्य नभएर गरिब नै छौँ हामी। त्यसकारण यसलाई राम्रोसित बुझेर तपाईँहरूले चाहिँ अभ्यास गर्नुहोला भनेर चाहिँ म बिन्ती के भन्छ सुझाव दिन चाहन्छु है।